नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड स्पेस च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईलाई आइएमपे वालेटमा नेपाल अथवा विदेशदेखि आएको रेमिटेन्स, आइएमई रेमिटेन्सलाई रिसिभ गर्ने तरिका सिकाउन जाँदैछु है। तपाईसँग आइएमपेको एकाउन्ट छ भने तपाईले नेपाल अथवा नेपालभन्दा बाहिरबाट पठाएको रेमिटेन्सलाई तपाईले आफ्नो आइएमपे वालेटमा रिसिभ गर्न सक्नुहुन्छ। त्यही सम्बन्धी मैले भिडियो बनाएको छु, तपाई चाहिँ भिडियो पुरा हेरिदिनु होला है। म तपाईलाई यस सम्बन्धी जानकारी दिन्छु। यसमा रिसिभ गर्नको लागि चाहिँ तपाईले जुन नम्बरबाट आइएमई पे एकाउन्ट खोल्नु भएको छ त्यही नम्बरमा तपाईको चाहिँ आइएमई आएको हुनु पर्यो। तपाईको नाम पनि सेम हुन पर्यो है। आइएमई पे एकाउन्टमा जस्तो छ तपाईको नाम पनि त्यस्तै हुनुपर्छ है। स्पेलिङ नबिगारेर सेम हुनुपर्छ, जस्तो तपाईको आइएमई पेमा छ त्यस्तै नाममा तपाईको पठाएको हुनुपर्छ है, नत्र तपाईले आइएमई रिसिभ गर्न सक्नुहुन्न है। अब चाहिँ म तपाईलाई चाहिँ आइएमई पे एकाउन्टमा आइएमई रेमिटेन्स रिसिभ गर्ने तरिका सिकाउन जाँदैछु। तपाईले चाहिँ भिडियो पुरा हेरिदिनु होला। यसको लागि चाहिँ तपाईले आफ्नो आइएमपे एकाउन्ट खोल्नु होला। त्यसपछि तपाई यहाँ देख्न सक्नुहुन्छ रिसिभ रेमिटेन्स भनेर यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले कन्ट्री सेलेक्ट गर्नु होला है, कुन कन्ट्रीदेखि पठाएको पैसा हो त्यो कन्ट्री सेलेक्ट गर्नु होला। म चाहिँ इन्डिया सेलेक्ट गरेँ। त्यसपछि कन्ट्रोल नम्बर भनेको यो आइएमई कन्ट्रोल नम्बर हुन्छ, त्यो नम्बर चाहिँ तपाईले राख्नु होला। पैसा पठाएपछि कन्ट्रोल नम्बर आउँछ, त्यो कन्ट्रोल नम्बर चाहिँ तपाईले यहाँ राख्नु होला। उता सेन्ड गर्नेले पाउनुहुन्छ यो कन्ट्रोल नम्बर चाहिँ, जसले सेन्ड गरेको उसलाई चाहिँ यो कन्ट्रोल नम्बर थाहा हुन्छ। त्यसै ऊबाट चाहिँ तपाईले कन्ट्रोल नम्बर माग्नु होला। त्यसपछि तपाईले यहाँ कन्ट्रोल नम्बरमा चाहिँ त्यो कन्ट्रोल नम्बर राख्नु होला है। आइएमई कन्ट्रोल नम्बर भन्ने हुन्छ, त्यो राख्नु होला। एक्सपेक्टेड एमाउन्ट भनेको चाहिँ एक्सपेक्टेड एमाउन्ट भनेको अब कति पैसा पठाएको त्यो एमाउन्ट चाहिँ तपाईँले यहाँ राख्नु होला है। जस्तै कि म 26,400 राखेँ। त्यसपछि तपाईँले सबै फिल गरेपछि यो एरो आइकन छ, यसमा क्लिक गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ, यसमा टिक लगाइदिनु होला है। टिक लागेको छैन टिक लगाइदिनु होला। त्यसपछि यो यसमा क्लिक गर्नु होला। तपाईँले चाहिँ आफ्नो वालेट पिन राख्नुपर्ने हुन्छ है। तपाईँले फिङ्गर प्रिन्टबाट पनि गर्न सक्नुहुन्छ, वालेट पिन युज गरेर पनि गर्न सक्नुहुन्छ है। त्यसपछि तपाईँकोमा चाहिँ यस्तो किसिमको इन्टरफेस आउँछ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेन्डरको डिटेल्स छ, तपाईँले रिसिभ गर्ने एमाउन्ट छ, त्यसपछि इन्डियाबाट आएको छ, स्ट्याटस अनपेड भनेको छ। अब एरो आइकन छ, यसमा क्लिक गर्नु होला। अब रेमिटेन्स डिटेल भनेको छ। अब पर्पोज है, पर्पोजमा चाहिँ अब के को लागि तपाईँले यो पैसा रिसिभ गर्दै हुनुहुन्छ त्यो कुरा गर्नु होला। यहाँ सेभिङ पनि छ, फ्यामिली मेन्टेनेन्स छ, हाउस होल्ड एक्सपेन्सेस भनेको छ। म चाहिँ अब यहीमा क्लिक गरेँ है, हाउस होल्ड एक्सपेन्सेस। त्यसपछि रिलेसनसिप है, अब पठाउनेसँग तपाईँको रिलेसनसिप के छ त्यो राख्नु होला है। म यो राखेँ। अब अकुपेसन भनेको तपाईँको अब अकुपेसन चाहिँ तपाईँको जागिर के हो अब त्यो राख्नु होला। ब्याङ्किङ छ, बिजनेसम्यान छ, त्यसपछि स्टुडेन्ट छ, म चाहिँ यो राखेँ। त्यसपछि तपाईँ कन्टिन्यूमा अगाडि जानु होला। तपाईँले जति एमाउन्ट रिसिभ गर्ने हो त्यो पैसा चाहिँ यहाँ सो भएको छ। त्यसपछि तपाईँ चाहिँ यो एरोमा क्लिक गर्नु होला। वेट भन्छ, प्लिज वेट भनेको छ। यहाँ म्यासेज नै आइसक्यो है। यहाँ dear Gaumaya you have claim RS 26,400 भनेर चाहिँ 26,400 चाहिँ आइएमपे वालेटमा आएको छ। तपाईँले यहीँ देख्न सक्नुहुन्छ 26,400 चाहिँ यहाँ वालेटमा आएको छ। त्यसपछि यसलाई डन गरिदिनु होला। 26,400 आएको छ। अब यो पैसालाई तपाईँले ब्याङ्कमा पनि राख्न सक्नुहुन्छ। तपाईँले ब्याङ्कमा राखेर तपाईँले एटिएमदेखि झिक्न सक्नुहुन्छ। तपाईँलाई जहिले चाहिन्छ जति चाहिन्छ मजाले बिस्तारै यहीँबाट पनि तपाईँले यहीँ पनि तपाईँ राख्न सक्नुहुन्छ। तपाईँको ब्याज पनि आउँछ यहाँ पनि। यसरी तपाईँले चाहिँ जुनसुकै देशबाट आएको आइएमई, जुनसुकै देशबाट आएको आइएमई रेमिटेन्सलाई तपाईँ रिसिभ गर्न सक्नुहुन्छ आफ्नो आइएमपे वालेटमा है। तपाईँलाई चाहिँ एउटा कुरा मैले भन्छु, तपाईँले चाहिँ यो पैसा पठाउने बित्तिकै झ्याप्पै तपाईँले चाहिँ यहाँ रिसिभ गर्न नखोज्ने होला है। केही टाइम चाहिँ तपाईँले वेट गरेर ट्राई गर्नु होला। दुई घन्टा पछि तपाईँले ट्राई गर्नु होला है। तपाईँको झ्याप्पै पनि हुनसक्छ, नहुन पनि सक्छ है। किनभने मैले रिसिभ गरेको चाहिँ यो 11 बजेतिर आएको थियो। मैले 11:30 बजेतिर ट्राई गर्न खोज्दा चाहिँ यो भएको थिएन के। मैले 12 बजेतिर, 12:30 बजेतिर रिसिभ गरेँ। त्यसकारण तपाईँले चाहिँ पैसा पठाउनु बित्तिकै झ्याप्पै चाहिँ रिसिभ गर्न नखोज्नु होला, किन हुँदैन के। केही टाइम वेट गर्छ, हुन पनि सक्छ नहुन सक्छ। तपाईँले चाहिँ मलाई फेरि गाली गर्नु होला, फेरि भएन यसले चाहिँ फ्याक भिडियो बनायो, जे पाए भिडियो बनायो भनेर तपाईँले चाहिँ भन्नु होला। तपाईँको चाहिँ हुन्छ, तपाईँले चाहिँ केही समय वेट गर्नु होला, कि 1 घन्टा वेट गर्नु होला कि 2 घन्टा जति वेट गर्नु होला, तपाईँले 2-3 घन्टा जति वेट गर्नु होला। त्यसपछि तपाईँको चाहिँ पेमेन्ट चाहिँ त्यसपछि तपाईँको चाहिँ आइएमई चाहिँ आइएमपे वालेटमा चाहिँ रिसिभ हुन्छ। आजको भिडियो यति नै। यदि तपाईँलाई चाहिँ यो भिडियो मन पऱ्यो भने तपाईँले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।